नमस्कार। सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गोदावरी नगरपालिका 3 टाउके ललितपुरको सहकारी शैक्षिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी चर्चा गर्दैछौँ द्वन्द्व, कन्फ्लिक्ट, द्वन्द्वको बारेमा। सबैभन्दा पहिला द्वन्द्व कसरी हुन्छ यो विषयमा केही कुरा बुझौँ। मानिसहरू आफ्ना मान्यता र मतलाई महत्त्वपूर्ण ठान्छन्। यस्ता मान्यता र मतलाई अन्य कसैले विरोध गर्यो भने द्वन्द्व वा विवाद सुरु हुन्छ। व्यक्ति व्यक्तिबीच, समूह समूहबीच, संस्थाभित्र वा संस्थाहरूबीच द्वन्द्व हुन सक्दछ। संस्थागत द्वन्द्वका कारणहरू: स्रोत साधन कमी भएमा, फरक मत वा व्यक्तिगत भिन्नता भएमा, अरूलाई आदर नगर्ने स्वभाव भएमा, सदस्यहरूको अहमभाव इगो भएमा, व्यक्तिगत महत्वाकांक्षा एम्बिसन र लक्ष्य भएमा, लैङ्गिक विभेद भएमा, संस्थाभित्रको कमजोर सञ्चार प्रणाली भएमा, संस्थाको लक्ष्य प्राप्तिमा असफलता भएमा, सदस्यको परिवार र नातागोताबाट हुने दबाव भएमा। त्यस्तै मत भिन्नता के हो त? दृष्टिकोण फरक हुनु, पूर्वाग्रही भावना हुनु र फरक फरक विचार हुनु नै मत भिन्नता हो। मत भिन्नता किन हुन्छ? थाहा नपाएर, समस्या फरक भएर, नियत खराब भएर। मत भिन्नताका बेफाइदाहरू के के हुन्? केही व्यक्तिहरूमा पराजय र हीनताको भावना उत्पन्न हुन्छ। केही व्यक्तिहरूले मानसिक तनावले गर्दा सङ्घ संस्था परित्याग गर्दछन्। सामुदायिक भावना अनुरूप काम गर्नुपर्दा मानिसहरू हिचकिचाउने गर्न थाल्दछन्। भावनाको विकास कार्यलाई सोही अनुरूप सानो परिधिमा मात्र काम गर्ने बानी बढ्न सक्छ। मानिसमा भएको आपसी सद्भाव र सामिप्यतामा कमी आउन सक्छ। र हामी मत भिन्नताका बारेमा, यसका फाइदाका बारेमा अर्को भागमा हामी चर्चा गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।